नयाँ वर्षको दिन आयो, निकै खुसीको खबर। रवि लामिछाने बारे अदालतको यस्तो आदेश। पूर्व राजा ज्ञानेन्द्र र प्रचण्डको अभिव्यक्तिप्रति नेकपा एमाले जनायो कडा आपत्ति। वैशाख 11 गते एमाले काठमाडौँमा युथ सेलिब्रेसन गर्ने। सगरमाथा आरोहणको लागि खुसबु आइस फलको बाटो तयार। गोर्खामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। सरकार परिवर्तनको कुनै सम्भावना छैन, प्रचण्डको कुण्ठा र पीडाबोध मात्रै हो। नेकपा एमाले गाउँपालिका कर्मचारी सवार गाडी दुर्घटना हुँदा 11 जना घाइते। नेकपा एमाले 7 जनालाई कम्युनिस्ट योद्धाको रूपमा सम्मान गर्ने। गाउँपालिका कर्मचारी सवार गाडी दुर्घटना हुँदा 11 जना घाइते भए। गत वर्ष 2,21,000 ले गरे पाथिभराको दर्शन। एमाले भने पूर्व राजा शाहले अझै गल्ती गर्न खोज्दैछन्। काङ्ग्रेसमा आफू भाइरल हुन जे पनि बोल्ने प्रवृत्ति बढ्यो। परराष्ट्र मन्त्री आजु राणा देउवाको आक्रोश। शिकार खेल्ने क्रममा गोली लागेर एकजनाको मृत्यु, 3 जना पक्राउ। गाडी दुर्घटनामा बागलुङको तनमखोला गाउँपालिका 11 का कर्मचारी घाइते। काङ्ग्रेसमा भाइरल हुन जे पनि बोल्ने प्रवृत्ति बढेकै हो त, यसको पुरा जानकारी। नयाँ वर्ष नवीन आशा र विश्वासका साथ समृद्धिको द्वार खुल्ने ऐतिहासिक वर्ष बन्नुपर्छ। पूर्व राष्ट्रपति भण्डारी। नेपालमा दास प्रथा उन्मूलन भएको 100 वर्ष पुरा। पूर्व राजालाई एमालेको प्रश्न, लुटपाट र विध्वंस जनतामा आएको जागरण हो त? पार्टी स्थापना दिवसमा कम्युनिस्ट योद्धालाई सम्मान गर्ने एमालेको निर्णय। गण्डकी प्रदेशभरि खानेपानी आयोजना अलपत्र, सङ्घकै योजना पूरा गर्न 3 अर्ब चाहिने। शिक्षकहरूले सडकमै मनाए नयाँ वर्ष। 7 जनालाई कम्युनिस्ट योद्धाको रूपमा सम्मान गर्दै एमाले। ज्ञानेन्द्र शाहले तिनकुने घटनामा दुःख व्यक्त गरे पनि जिम्मेवारी नलिएको भन्दै एमाले आक्रोश बन्यो। भेटेर संवाद गर्ने दाहालको प्रस्तावमा देउवाले भने तपाईसँग हुँदा ओलीसँग भेटिन, अहिले ओलीसँग छु, तपाईसँग भेट्दिन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार बन्ने अभिव्यक्ति दिए। दाहालको त्यो अभिव्यक्तिले राष्ट्रिय राजनीतिमा एक खाले आशंका समेत पैदा भएको छ, तर होहल्ला मात्रै भएको काङ्ग्रेस नेताहरूले बताउँछन्। सभापति शेरबहादुर देउवा निकट एक नेताले नागरिकसँग भने प्रचण्डजीले जे जे भन्नुभयो ती हल्ला मात्रै हुन्, उहाँको कुरा भनेको चाहिँ ओलीजी प्रधानमन्त्री हुँदा अशान्त जस्तो भयो, त्यसैले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु भन्ने हो। हामी बुझेका छौँ, तर हामी स्थायित्वको पक्षमा छौँ, त्यसैले असार 17 को समझदारीमा उहाँ शेरबहादुर देउवाजी अडिग हुनुहुन्छ र अडिग रहनुहुन्छ। ती नेताका अनुसार दाहालले देउवासँग भेटेर संवाद गर्ने प्रस्ताव पठाएका थिए, तर देउवाले त्यसलाई अस्वीकार गरिदिएका छन्। ती नेताका अनुसार अहिले आफू केपी ओलीसँग रहेको भन्दै देउवाले दाहालले भेटेर कुरा गर्ने प्रस्ताव अस्वीकार गरेका छन्। देउवालाई उद्धृत गर्दै ती नेताले भने, पहिला तपाईसँग थिएँ, ओलीजीसँग भेटिन, अहिले ओलीजीसँग छु, तपाईसँग भेट्दिन, भेटिँदा पनि त्यसले तपाईँलाई पनि मलाई पनि राम्रो गर्दैन। हामी स्थायित्वको पक्षमा छौँ, तपाईँ हामी मिलेर सरकार बनाएको खण्डमा त्यसले स्थायित्व पाउँदैन। ती नेताका अनुसार खास गरी दोस्रो तहका माओवादी नेताहरूले विभिन्न तवरबाट सरकार गठन गर्ने प्रस्ताव लिएर दिनदिनै आउने गरेका छन्, तर काङ्ग्रेस ती ललिपोपमा नभुलेको र नभुल्ने पनि उनले दावी गरेका छन्। त्यसअघि पत्रकार जगदीश खरेलको अन्तर्वार्तामा नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डले सरकार जुनसुकै बेला परिवर्तन हुन सक्ने बताएका थिए। त्यसको भोलिपल्ट गृह जिल्ला झरेका उनले नयाँ वर्षमा नयाँ सरकार अभिव्यक्ति दिएका थिए। आफूले प्राप्त विभिन्न सूचनाका आधारमा आफूले बोलेको उल्लेख गरेको भनेका थिए। यो सरकार यताउता सहज जाँदैन उनले जिकिर गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले न्यून आर्थिक वृद्धिको चक्रबाट मुक्ति दिन नेपाली अर्थतन्त्रमा सुधार गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण सहित नेपाली जनताले चाहेको तीव्र विकासको आकांक्षा पूरा गर्नु सबैको साझा दायित्व भएको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बनेपा मण्डन, देउपुर नारायण, चाङ्गु नारायण र शङ्करपुरा नगरपालिकाले आयोजना गरेको नगरकोट भ्रमण वर्ष 2082 को शुभारम्भ सोमबार गर्दै सोमबार उनले यस्तो बताएका हुन्। पर्यटन, कृषि, जलस्रोत, ऊर्जा, सूचना प्रविधि र उद्योग धन्दा मुलुकको अर्थतन्त्रको मूल मेरुदण्ड हो। आर्थिक वृद्धिमा यी क्षेत्रमा विद्यमान समस्या हटाएर उपयुक्त नीति कानुन र अवसरको सिर्जना गर्नु राज्यको प्राथमिक दायित्व हो। रोजगारी अवसर सिर्जना, लगानी योग्य वातावरण निर्माण, उत्पादनको लागत घटाएर प्रतिस्पर्धा प्रवर्धन गरी औद्योगिकरणलाई बढुवा दिनु पनि उत्तिकै जरुरी छ उनले भनेका छन्। न्यून आर्थिक वृद्धिको चक्रबाट मुक्ति लिँदै नेपाली अर्थतन्त्रमा सुधार गरी संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण सहित नेपाली जनताले चाहेको तीव्र विकासको आकांक्षा पूरा गर्नु हामी सबैको साझा दायित्व हो। राष्ट्रपति पौडेलले सांस्कृतिक, ऐतिहासिक, धार्मिक धरोहरलाई आर्थिक विकासमा रूपान्तरण गर्नु, पूर्वाधारको विकास र कौशल बढाउनु पर्ने र त्यस क्षेत्रमा विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति, सभ्यतालाई नेपाल र विश्व पर्यटन बजारमा प्रबन्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधार समेतको रूपमा स्थापित गर्नुपर्ने बताएका।
उता नेपाल शिक्षक महासंघको आह्वानमा शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनमा रहेका शिक्षकहरूले नयाँ वर्ष 2082 को पहिलो दिन सडकमै मनाएका छन्। माइतीघर बानेश्वर सडक खण्डमा सोमबार 13औं दिन पनि प्रदर्शन जारी रहेको छ। शिक्षक महासंघ अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले नयाँ वर्षको पहिलो दिन पनि विद्यार्थी, शिक्षक, कर्मचारी र विद्यालय शिक्षाको अध्ययनका लागि आन्दोलनमा सहभागी भएको बताए। महासंघले 20 चैत्रदेखि सडक आन्दोलन सुरु गरेको छ। यसबीच सरकार र महासंघका प्रतिनिधिबीच पटक पटक संवाद भए पनि सहमति जुट्न सकेको छैन। सरकारले शिक्षकका सेवा सुविधा सम्बन्धी निर्णय मन्त्री परिषद र मन्त्रालयबाट गरी संसदको आगामी अधिवेशनमा ऐन जारी गर्ने बताउँदै आएको छ। यता महासंघले भने सहमति नहुँदासम्म आन्दोलन जारी रहने जानकारी दिएको छ। उता पूर्व राजा ज्ञानेन्द्र शाहमा अहिले पनि राजतन्त्र फर्काउने चाहना जीवित रहेको एमाले आरोप लगाएको छ। सोमबार पार्टीको सचिवालय बैठकले पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति आपत्तिजनक रहेको निष्कर्ष निकालेको छ। पूर्व राजा ज्ञानेन्द्रले आइतबार अभिव्यक्ति सार्वजनिक गर्दै चैत्र 15 गतेको घटनालाई जनतामा आएको जागरणको रूपमा व्याख्या गरेका थिए। पूर्व राजा ज्ञानेन्द्रको उक्त टिप्पणीलाई गम्भीरताका साथ लिएको एमालेका उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। उहाँ अझै उहाँको मनमा राजतन्त्र फर्काउन सकिन्छ, अहिलेको उपलब्धिलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने आशा र त्यस सम्बन्धी सक्रियता जीवितै रहेको पायौं। यो एकदमै गलत कुरा हो। चैत्र 15 गते आपराधिक घटना भयो, त्यसलाई उहाँले जनतामा आएको जागरणको रूपमा भन्नुभयो, जुन एकदमै आपत्तिजनक र भर्सना योग्य छ। चैत्र 15 गते तीनकुने क्षेत्रमा आपराधिक भएका घटनामा एमाले निष्कर्ष निकालेको छ। त्यस दिन आपराधिक घटना भएको छ, जिउँदै मान्छेलाई जलाइएको छ, घरमा आगजनी गरिएको छ, निजी र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याइएको छ, मिडियामाथि निशाना साधिएको छ। यी सबै अपराध र आपराधिक क्रियाकलाप हुन् उनले बताएका छन्। त्यस्तै नेकपा एमाले कम्युनिस्ट आन्दोलनको योगदान गर्ने 7 जनालाई कम्युनिस्ट योद्धाको रूपमा सम्मान गर्ने निर्णय गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालयको बैठकले पार्टी स्थापना दिवसको अवसरमा लालबहादुर विश्वकर्मा सहित 7 जनालाई कम्युनिस्ट योद्धाको रूपमा सम्मान गर्ने निर्णय गरेको छ। उपमहासचिव प्रदीप गेवालीका अनुसार वैशाख 9 गते पार्टी स्थापना दिवसको सम्मानित हुनेहरूलाई लालबहादुर विश्वकर्मा कञ्चनपुर, स्वर्गीय रत्न शर्मा नेउपाने जाजरकोट, सुभारस बस्नेत दाङ, बासमती देवकोटा गोर्खा, शान्ति मानवी काठमाडौँ, सत्यनारायण मल्लर सप्तरी र हरिचरण शिवाकोटी झापा रहेका छन्। एमाले 11 वैशाखलाई गणतन्त्रको उत्सवको रूपमा मनाउने निर्णय गरेको छ। निरङ्कुश राजतन्त्र फ्यालेर गणतन्त्रको औपचारिक बीजारोपण गरेको दिन भएकाले 11 वैशाखलाई उत्सवको रूपमा भव्य कार्यक्रम गरेर मनाइने उपमहासचिव गेवालीले जानकारी दिए। उनले भने वैशाख 11 जनताले जितेको दिन र निरङ्कुश राजतन्त्र फालेर गणतन्त्रको औपचारिक बीजारोपण गरेको दिन हो। त्यो दिन हामी आजको पुस्ताले लोकतन्त्र, स्वतन्त्रता र गणतन्त्रको महत्त्व बताउन सेलिब्रेसनको रूपमा काठमाडौँमा एउटा भव्य कार्यक्रम आयोजना गर्दछौँ। त्यसको बारेमा हामीले सल्लाह गरेका छौँ, उनले जारी गरेका छन्। उता नयाँ वर्ष 2082 को पावन अवसरमा म स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै नववर्षको यस आगमनले बितेका दिनका कतिपय असमझदारी, तिक्तता, निराशा र अवरोधलाई समीक्षाको विषय बनाएर स्मृति तुल्याउन र आफ्नो समाज, सिङ्गो राष्ट्रकी भविष्य सुनिश्चित र सुरक्षित गर्न, सुन्दर एवं गतिशील बनाउन सबैलाई प्रेरणा प्रदान गर्ने विश्वास समेत लिएको छु। हामी सबैलाई ज्ञात भएको विषय हो कि नेपाली जनताले इतिहासमा सदियौंसम्म सामन्ती शोषण तथा उत्पीडनको पीडा बेहोर्न बाध्य हुनु परेको थियो। त्यसका अवशेषहरू अझै पनि बाँकी नै छन्। विकास प्रक्रियाको गत्यावरोध तोड्न, अन्याय अत्याचारको दुष्चक्रबाट मुक्त हुन र स्रोत साधनले सम्पन्न सुन्दर यस मुलुकलाई विश्वकै समृद्ध एवं प्रतिष्ठित देशको कोटीमा पुर्याउने अभियान तीव्र पार्न जनताले अनेकौं बलिदानीपूर्ण सङ्घर्षसहित अद्वितीय योगदान गर्दै अगाडि बढिरहेको यथार्थ हामी सबैको सामु छर्लङ्ग छ। अर्थात् हामीहरू हाम्रा पूर्वज र अभिभावकको मुलुक समृद्धि बनाउन तथा जोगाउन दृढ सङ्कल्प र वीरताबाट प्रेरणा लिएर देशप्रतिको आफ्नो कर्तव्य र दायित्व पूरा गर्न सदा कटिबद्ध रहँदै आएका छौँ। पुर्खाले आर्जेको हाम्रो प्यारो राष्ट्रको अखण्डतामा आँच आउन नदिन, नेपाली राष्ट्रियताको प्रवर्धन गर्न र जनताको जीवनस्तर माथि उठाउन गरिएको अनेक प्रयासको क्रममा परिस्थितिले निर्धारण गरेको विभिन्न जिम्मेवारी रहेर हामीले भूमिका निर्वाह गरेका छौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना सन्देशसहित यस्तो सन्देश जारी गरेका छन्। उता जंगली जनावरको शिकार खेल्ने क्रममा गोली लागेर एकजनाको मृत्यु भएको छ। तीनजना प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बुद्धभूमि नगरपालिका 9 गब्दहामा बस्ने 34 वर्षीय रामबहादुर थारू, सोही ठाउँको 36 वर्षीय कालु भनिने राम थारू र परवेश थारू छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय गुरुसिंहेबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको छ। उनीहरू जना शिकार खेल्न गएका थिए। शिकार खेल्ने क्रममा भरुवा बन्दुकको गोली लागेर गब्दहाबाकै 28 वर्षीय समुद्र गाहामगरको मृत्यु भएको कपिलवस्तु एसपी निरञ्जन दत्त भट्टले बताएका छन्। 30 चैत्रमा दिउँसो उनीहरू शिकार खेल्न बुद्ध यशोधरा सामुदायिक वनमा गएका थिए। यता गाहामगर पनि बाख्रा चराउन र शिकार खेल्न भनेर गएको प्रहरीले भनाइराखेको छ। परमेश भने बन्दुक लुकाउन सहयोग गर्ने व्यक्ति रहेको प्रहरीको भनाइ छ। शिकार खेल्न गएकाहरूले चलाएको गोली लागेर गाहामगर घाइते भएका थिए। उनलाई उपचारका लागि शिकार खेल्न गएका तीनजनाले भैरवा मेडिकल कलेजमा पुर्याएका थिए। अस्पताल पुर्याउने बित्तिकै चिकित्सकहरूले मृत घोषणा गरेको भनाइ छ। पक्राउ परेकाहरू विरुद्ध ज्यान कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। उनीहरू दुईजना भरुवा बन्दुक समेत बरामद गरिएको छ।
त्यस्तै परराष्ट्र मन्त्री एवं कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर राजराणा देउवाले आफू भाइरल हुने नाममा जे पनि बोल्ने तथा एकले अर्कोलाई दोषारोपण गर्ने प्रवृत्ति नेपाली कांग्रेस पार्टीभित्र वात्तै बढेको बताएका छन्। इलामको श्री आन्तुमा सोमबार कांग्रेस जिल्ला कार्य समिति इलामले आयोजना गरेको अग्रज कार्यकर्ता भेटघाट एवं अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले यस्तो भाइरल हुने नाममा जे पनि बोल्ने प्रवृत्ति बढ्दै गएको र अझ बढी त्यो प्रवृत्तिमा कांग्रेस देखिएको बताएको। आफूले मिडियामा कभरेज पाउनका लागि कतिपय नेता र पार्टीको विरुद्धमा नै बोल्ने गरेको देखिन्छ। यसले कुनै व्यक्ति मिडिया वा भाइरल त होला, तर यसले पार्टीलाई कति क्षति पुग्छ भन्ने कुरामा पनि हिसाब गर्नुपर्ने उनले भनेन। परराष्ट्र मन्त्री राणाले नेताहरूको यस्तो प्रवृत्तिले पार्टीको केन्द्रदेखि तल्लो तहका कार्यकर्तामा निराशा पैदा गर्ने बताइन्। कांग्रेस अहिले सरकारमै रहेको तर सरकारको विरोध पनि बढी छ। कांग्रेसको नेताहरूले गर्ने गरेको आफूले सुनेको बताइन्। आगामी निर्वाचनमा हामीले पार्टीलाई अहिलेको भन्दा ठूलो बनाउनु पर्नेछ। अरू पार्टीहरू मिसन 84 भन्दै अगाडि बढेका छन्, तर हाम्रो पार्टीमा झगडा र एक दुईटाको खुट्टा तान्नुमा व्यस्त छन् उनले बताएका छन्। उता नयाँ वर्ष मनाउन गृहनगर भरतपुर जानु अघि माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्ष नकटाउने घोषणा गरेको भरतपुर विमानस्थलमा ओर्लिएपछि त एक कदम अगाडि बढेर नयाँ वर्षमा नयाँ सरकार आउने भनिदिए। सरकारको आयु तोक्ने गरी उनले घोषणा गर्नुको मुख्य आधार भने कांग्रेस सभापति शेरबहादुर देउवालाई पठाएको सन्देश थियो। प्रचण्डले कांग्रेस नेताहरू मार्फत देउवालाई दुई प्रस्ताव पठाएका छन्। पहिला ओली सरकारलाई विस्थापन गर्ने र देउवा नेतृत्वमा सरकार गठन गर्ने, माओवादी केन्द्रले सरकार बाहिर बसेर सघाउने, दोस्रो माओवादी केन्द्र साना दलहरू समेत लिएर देउवा नेतृत्वको सरकारमा जाने दुई प्रस्ताव बुढा नीलकण्ठ पठाएपछि कांग्रेस एमाले गठबन्धनमा यसले तरंग ल्याउने विश्वास उनले ओली सरकारको आयु तोकिरहेका छन्। कांग्रेसका संस्थापनेतर समूह सदस्य देउवा निर्णयको विपक्षमा रहँदै आएको कांग्रेस माओवादी केन्द्र गठबन्धन हुँदा कोशी प्रदेशमा कांग्रेसको विद्रोह गराएर एमाले समर्थन केदार कार्कीलाई मुख्यमन्त्री बनाउने पनि त्यही समूह हो। संस्थापनेतर नेता शेखर कोइराला सुरुदेखि नै कांग्रेस एमाले गठबन्धनको विपक्षमा छन्, तर प्रचण्डको नयाँ कार्ड लगाते महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको बोली पनि फेरिएको छ। यसले कतै प्रचण्ड भने झैँ नयाँ वर्षमा नयाँ सरकारको गृह कार्य भइरहेको छैन भन्ने आशंका उब्जाएको छ। नयाँ वर्षको पूर्व सन्ध्यामा प्रचण्डले नयाँ घटनाक्रम विकसित भएको दावी गर्दै अनुभवहरूको आधारमा नयाँ सरकारको सम्भावना रहेको थियो उनले जारी गरेको बताइएको छ।